So hello everyone, सम्पूर्णलाई welcome to my YouTube channel. So मेरो फेरि अर्को यो भ्लगमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। सो आज चाहिँ म यहाँ मेरो वंगुर फार्ममा माथि पहाडको तीन घरेबाट दुईटा पाठा बुच्चै बुच्चा खसी पारेर अर्डर खसी पारेर रेडी गरेर दिनुपर्ने त्यस्तो खालको अर्डर आएछ क्या। सो आज चाहिँ म दुईटा पाठा खसी पारेर दिँदैछु। सो त्यो पाठा खसी पारिवरी रेडी गरेर सो उसलाई दिनुपर्ने छ आज। सो हाम्रो दाजुभाइ वंगुर फार्ममा जसरी पनि जस्तो खालको पनि जस्तो अर्डर अनुसारको उत्पादनहरू हुन्छ। अब खसी पारेर चाहिन्छ भने खसी पारेर पनि दिन्छौँ, यत्तिकै लान्छु भन्यो भने यत्तिकै पनि दिन्छौँ होइन। सुविधा चाहिँ तपाईहरुले भने जस्तै छ ल। सो आज चाहिँ यो दुईटा, यो ठुल्ठुलो यो दुईटा चाहिँ खसी बनाएर चट्टसँगले आज खसी बनाएर रेडी गरेर राखिदिनु पर्नेछ। अनि 4-5 दिनमा लिन आउनुहुन्छ, घाउ निको भइसकेपछि लिन आएर लाने हो। यो चाहिँ पहाडमाथि तीन घरेको लागि अब तीन घरे जानेछ। सो खसी पार्न रेडी गरिसक्यो। यो त्यो चाहिँ म आफै पनि गरिहाल्छु, त्यही भएर जस्तो भन त्यस्तै। अब अहिले यहाँ खसी पार्न लागि सामानहरू पनि यहाँ टक्क रेडी गरिरहेको छ होइन। त्यहाँ छ ब्लेडहरू, त्यहाँ छ धागो, त्यहाँ छ त्यो, यो त्यहाँ छ, त्यो सबै त्यहाँ छ। सो सिरिन्ज पनि त्यहाँ छ। सो पाखा पक्रिने चाहिँ एकजना मैले खेताला भनेको थिएँ यहाँ गाउँको छिमेकीलाई, आउँदैछ होला, कता छ उहाँ आउँदैछ, उहाँ आएपछि खसी पार्ने भन्या। सो हाम्रो दाजुभाइ वंगुर फार्मको फेसिलिटी चाहिँ यस्तो छ ल। तपाईँलाई खसी पारेरै लान्छु भन्यो भने खसी पारेरै पनि दिइन्छ ल। सो उहाँ चाहिँ हाम्रो आपा हुनुहुन्छ, सक्नुहुन्छ? चाँडै खुट्टा पक्रिनुपर्छ कसरी लडाएर। अब यसलाई खसी बनाउनु पर्ने ल। पाठाहरू चाहिँ यहाँ पनि छ है हाम्रो। यिनीहरू चाहिँ छोडेको पाठाहरू अब एक दिनमा लगेर जाने। यो चाहिँ खिनौटे पाठाहरू अस्ति छोडेको थियो, अब रेडी हुँदैछ। अब केही समयपछि यो पनि लगेर जान्छ। चारो खाने भइसकेको छ नि पाडीहरू होइन। सो अहिले चाहिँ मैले लेँडे बनाइसकेँ, खसी बनाएर रेडी गरिदिएको छु। लेँडे भइगयो साथीहरू। सो कस्टमरको अर्डर अनुसारको सामान चाहिँ हामी उपलब्ध गराइदिन्छौँ हाम्रो दाजुभाइ वंगुर फार्ममा। सो तपाईहरुलाई भन्नुहोला, खसी पारेर भन्नु भने खसी पारेर पनि दिने हो। यिनीहरूको सामानहरू चाहिँ सो निकालिसकियो होइन। सो तपाईहरुलाई भिडियो के कस्तो लाग्छ? भिडियो मन पर्यो भने एक लाइक, एक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। अब यसलाई चाहिँ यहाँ दफन गर्नु पर्यो नि त, गाड्नु पर्यो नि त होइन, यहीँनिर खनेर गाडिदिनु पर्यो। यत्रो पुन्टुहरूले पनि चारो पुरा मागिरहेछ ल। कोही खाने चारो खाने के छ बाडी हो? गर्मी छ आम्मामामामामा। असारको महिना छ गाइज, हेर्नु आम्मा गर्मी यति छ कि, गर्मी यति छ कि। सो यिनीहरू पनि पुरा अब यिनीहरूको पनि दाना खाने टाइम भयो होइन। त्यही पढ्यो के छ, ठिक छ। सो यिनीहरू चाहिँ अब यो मङ्गलबार जाँदैछ, अब यो ब्याउने बेला रेडी हुँदैछ यो ब्याउनलाई होइन। सो अहिले चाहिँ मैले बङ्गुरहरूलाई नुहाइदिएको छु होइन। म बाहिर निकालेको यिनीहरूलाई पुरा घामले फ्याँ फ्याँ बनाएको, अहिले नुहाइदिएको होइन। नुहाउँदाखेरि पनि यस्तो छ स्थिति। अब यसलाई पनि नुहाइदिएको, यो दुइटालाई नुहाइदिएको नि त, बत्ती गएर अहिले फेरि उयो गरेको। लाउरेहरू यहाँ छ, लाउरे हिँड्यो के छ केटा, के छ बडी? ए यो त बङ्गै पो आउँछ अब। सो यो चाहिँ एकदम सामान्य प्रविधिबाट बनाएको खोर हो क्या, सामान्य खोर हो यो होइन। अब कहाँबाट पानी आएको त? ला पानी पो आएको रहेछ।
सो यसरी सामान्य खोरबाट पनि वंगुर पालन गर्न सकिन्छ भन्ने र मैले एउटा अभ्यास गरिरहेको छु। सो यो भइरहेछ हैन, आमामामा फ्या फ्या भइरहेछ ल पाडीहरू। अब नुहाइदिएको। अब असार महिना यस्तो गर्मी छ, हेर्न पसिना रक्त बाहिरहेको छ, पानी परेको छैन। यो माथिल्लोपट्टि सबै धान रोप्नु पर्ने बेहाल चाहिँ पानी नपरेर हैन। यस्तो छ। अब धान रोपाइ पनि भएन। अब यो सब असार अब यतिकै खडेरी भएर गयो, गाह्रो छ, चुचे के छ। सो बाँसहरूले नै बनाएको खोरहरू छ हैन, यसरी पनि गरेर वंगुर पाल्न सकिन्छ गाइज है। सो आजको भिडियो यति नै। भिडियो कस्तो के लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै अब नेक्स्ट भिडियोमा भेटौँला। So bye.